धन र सम्पत्ति घरको झोलामा जोरसँग बजाउँदै लान्छन् खोलामा। छोरा भए त खोलामा ल्याउँदैनन्, नभए अहिले बिना दाइ चाहिँ साराको छोरा हुनुभएको छ।
त्यो पितृहरूसम्म चाहिँ ल है पितृ, मेरो पितृ बिग्रिए पनि राम्रो होस् भनेर चाहिँ त्यहाँ गएर मैले एक थुङ्गा फुल र एक अन्जुली पानी चढाएको भएदेखि विनयले बोलाएको थियो, यी मेरा पितृहरूले मलाई आशीर्वाद दिन्थे होलान्, पितृ रिसाउनु थिएन होलान्, त्यही भएर त्यो मैले मिस गरेँ। त्यही भएर आज म सङ्कटमा परेँ कि, त्यही भएर म आज अप्ठ्यारोमा परेँ कि, त्यही भएर मेरो आज समाएको यत्रा सम्पत्ति कमाएको जोडेको थिएँ त सिद्धो कि खिया पऱ्यो, सम्पत्तिमा खिया पर्ने भन्छ नि, पऱ्यो कि भनेपछि त्यो बेलामा व्यवहारिक लास मृत्यु, त्यो कुहिएका लासहरूको मलामी नगर हो। कुहिसकेका सब हेर्नुहोस्, व्यवहारिक यस्तै किसिममा विपद छ, किरा परिसकेका छ। व्यवहारिक भन्ने बित्तिकै मान्छेहरूलाई लास ल्याउने जलाउने हो, यतिसम्म परिसकेको कुरोहरू हेर्नुहोस् त, यस्तो अवस्थामा किरा परेको छ।
हजुर नमस्ते। हजुर हजुर, अब आदरणीय बेवारिसी पिता भनेर सम्पूर्ण नेपाली जनताले चिनेका व्यक्ति हुनुहुन्छ, महान काम गरिराख्नु भएको छ।
नमस्ते नमस्ते। कर्म
आज चाहिँ आज कतिवटा बेवारिसीको चाहिँ सत्कर्म आज दाह संस्कार गर्दै हुनुहुन्छ, स्पष्ट भनिदिनु पर्यो।
तिनवटा व्यवहारिक सब छन् आज देखिरहनु भएको छ। अनि हेर्नुहोस् त किरै परिसकेको छ।
यो कति वर्ष अगाडिको यो एकदम किरै किरा परेको छ, यो त जनयुद्धकालभन्दा अगाडिदेखि जस्तो देखिन्छ नि।
यो त जङ्गलमा भेटिएको त्यस्तो होइन, त्यो पनि अब जस धेरै धेरै पुरानो चाहिँ नि हो।
हजुर
अब यो आफन्त खोज्न नआएपछि प्रहरीहरूले पनि आफ्नो एउटा प्रक्रिया पुरा गर्नुहुन्छ, सबै कागजी प्रक्रिया पुरा गरेर आफन्त कोही भेट्न आउँछन् कि उसको आफन्त कोही छ कि भनेर खोजेपछि कोही नभइसकेपछि चाहिँ नि यसलाई अब नितान्त व्यवहारिक भएपछि सबै प्रक्रिया पुऱ्याएर मृत्यु हो होइन, मरेपछि आगो चाहिन्छ भन्छन्, अन्तिम दाह संस्कार चाहिन्छ भन्छन् नि, त्यही दाह संस्कारका लागि चाहिँ नि हामी सबैजना
हजुर, उहाँहरूको घरका सदस्यहरू कुनै फेला नपरेर लामो वर्ष पछाडि कति वर्षदेखि होला यो पुरानो, अलिकति यसो अन्दाजी भन्न सकिन्छ?
यो अन्दाजी वर्ष दिन हो यो चाहिँ नि होइन। यो त हेर्नुहोस् त, यो त एउटा भर्खर पानी खाने भनेर सबैहरू
कति कति वर्षको?
यो चाहिँ नि 6 महिना 7 महिना अगाडिको देखिको हो, त्यो वर्ष दिन अगाडिको भयो। यो भर्खर आलो बिचरा लामा त्यो वर्ष दिन भयो होला, हजुर वर्ष दिन जति भयो होला
त्यो कति वर्षको अगाडि देखाएको थियो नि, त्यो कति वर्ष? ए वर्ष दिन भने 6 महिना, वर्ष दिन 9 महिना होइन?
त्यस्तै त्यस्तै। अब किनकि आफन्त खोज्यो नि त, आफन्त भेटिन्छन्, आफन्त भेटिन सक्छ, आफन्तलाई नै जिम्मा लाएर आफन्तले दाह संस्कार गरे राम्रो हुन्छ नि त होइन।
हजुर
कुल गोत्र भन्छन् के के भन्छन्, एउटा आफ्नो कुलदेवता भन्छन्, आफ्नो एउटा खलक भन्छन्, नुन बार्नुपर्ने हुन्छ, बरखी बार्नुपर्ने हुन्छ, श्राद्ध गर्नुपर्ने हुन्छ, के के छ नि त, एउटा पितृको पूजा भन्छन्। त्यो गर्दै गर्नलाई आफन्तलाई नै पत्ता लगाएर आफन्तलाई नै बुझाउन पाएदेखि आफन्तले नै गर्दा राम्रो हुन्छ नि त। त्यही भएर
होइन, यो आजको जस्तो देखिन्छ नि उहाँ चाहिँ कति हो?
होइन होइन उहाँ मेरो विचारमा यो चाहिँ नि त्यो आलो यो 35 दिन त के अरे काट्नै पर्छ।
हजुर,
यो चाहिँ अब आजकै जस्तो कहाँ देखिन्छ लासहरू आइसमा राखेर हो।
आइसमा राखेको उनीहरूले होला होइन। तपाईँले यति महान काम गर्नुभएको छ, यो कर्म गर्नको लागि चाहिँ आर्थिक सहायता आदि इत्यादि दुनियाँ सबै कुरा चाहिँ यहाँ चाहिन्छ नि, कसरी त्यो चाहिँ अलिकति जमर्को जम्मा गरेर यो काम गर्न सफल गर्नुभएको छ होइन? एकदम यति गाह्रो हुन्छ नि त यो सत्कर्म कर्म गर्नु त धेरै गाह्रो हुन्छ। तपाईँले वर्षौँदेखि गरिरहनु भएको छ, अब मैले देखेको 14-15 वर्ष भयो होइन, भन्नु न अलिकति केही खुलाउनु मिल्छ कि?
15 वर्ष होइन। सुरुमा त मेरो बुवाको मृत्युसँग जोडिएको कुरो सबैलाई भनेको छु मैले।
हजुर
मेरो बुवाको मृत्यु पनि सडकमा राम्रो सही सलामत मान्छे होइन, यसै गरी भएको थियो। बुवाको मृत्युसँग जोडिएको कुरा हो। मेरो आमा पनि हुनुहुन्न, बाँचुन्जेल आमा बुवालाई केही गर्न सकिएन। धेरै आश रहरहरू थियो मसँग, मेरो बुवा आमाको थियो होला नि त। तर मेरो आफ्नै व्यवहार जीवन पनि व्यवहारिक बिताएँ मैले जीवन पछिल्लो समय आफ्नै कारणले। अनि बुवाको मृत्यु पनि त्यस्तै भयो। अनि त्यसपछि बुवाको मृत्युपछि चाहिँ मैले गर्न थालेँ यो लासहरू हो यस्तो पनि हुँदो रहेछन् व्यवहारिक भन्ने जस्तो लाग्थ्यो। अब सुरु सुरुका दिनमा आफै आफ्नै पहलमा ऋण छापटी गर्दै अलिकति केही लिँदै होइन, मैले मेरो जग्गाहरू बन्दकी बसेका छन्, त्यो आफ्नो ठाउँमा छँदैछ। जहिले पनि त्यही कुरा गरिरहँदाखेरि चाहिँ मान्छेहरूलाई पनि, दर्शकहरूलाई पनि, अरूलाई पनि जहिले पनि यसले इमोसनल ब्ल्याकमेल गर्न खोज्छ, जग्गा बेचेँ, यो गरेँ त्यो गरेँ भनेर चाहिँ नि यसले अब भन्न खोज्छ। मैले त्यो गरेकै होइन होइन। तर कस्तो भनेदेखि भएको कुरो लास रुवाउन पैसा लाग्छ, पशुपति क्षेत्र विकास कोषले सित्तैमा गराइदिँदैन। एक काटी सलाई, एक बट्टा सलाईको 1 रुपियाँ पर्छ, 1 रुपियाँको सलाई पनि किन्नुपर्छ, किन्नै पर्छ। यहाँ दाउरा भनौँ न लास स्रोत गर्दाखेरि उता 16,000देखि 17,000सम्म लाग्थ्यो दाउरामा। यो चाहिँ हामीले इलेक्ट्रिक शवगृहमा गर्छौँ, यहाँ पनि मिनिमम 7,000 8,000को हाराहारीमा।
खर्च हुन्छ, सब वाहन भयो,
यो अलि यो लाइनमा जलाउँदाखेरि चाहिँ अलिकति सस्तो पर्न जाँदो रहेछ।
लाइन भने करेन्टा होइन, यहाँबाट चाहिँ अलिकति सस्तो पर्छ। त्यही भएर सामूहिक दाह संस्कार अब पर्सि हामीले 23वटा एकैचोटि चाहिँ 24वटा चाहिँ नि सामूहिक दाह संस्कार गर्दैछौँ। हामीले 32वटासम्म गरेका छौँ एकैचोटिमा होइन।
यसरी 32वटाको चाहिँ अलिकति आर्थिक सहायता अलिक गाह्रो हुन्छ। पछिल्लो समयमा समाजसेवी, पछिल्लो समयमा वरिष्ठ समाजसेवी पनि सुनिल शर्माज्यू पनि जोडिएको देखिन्छ, दुर्गा प्रसाईज्यू पनि हजुरले साथ सपोर्ट गर्नुभएकै हो, आदरणीय धर्मगुरु प्रकाश भुजेल गुरु पनि तपाईँलाई बेला बेलामा सपोर्ट गरिराख्नु भएको छ होइन?
होइन धर्मगुरु विशेष गरी प्रकाश, विशेष गरी सुरुका दिनमा गाह्रो थियो। मैले त 15 वर्ष 15 दिन 15 हप्ता होइन नि त, 15 महिना होइन, गर्दै जाँदाखेरि बिचमा आरो अब्रोहरू आए, गर्दै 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 मैले यो कर्म हो गर्नुपर्छ भनेर गर्दै जाँदाखेरि सहयोगी हातहरू पनि 2-5 जना 8-10 जना होइन, ल गर मेरो पनि पितृको नाउँमा मेरो मरेको मान्छेलाई मैले नजिकबाट देख्न पाइनँ, भेट्न पाइनँ, उहाँहरूको आत्माले शान्ति पाओस् उहाँहरूकै नाउँमा चाहिँ नि यो भनेर भन्नुभयो।
हो त।
अब कोही कोही त्यस्तो आउनुहुन्छ गर्नुहुन्छ र पछिल्लो समय हुँदै बस्दै गर्दै अनि गर्दाखेरि चाहिँ नि आदरणीय धर्मगुरु प्रकाश भुजेल होइन, उहाँले चाहिँ नि असाध्यै नै अब हामीसँग थिएन, ऋण माग्ने ठाउँ पनि थिएन, आर्थिक सहयोग चाहियो मलाई लास जलाउन भनेर म कहिले पनि कोहीसँग नि मागिनँ मैले।
तर 2 वर्षदेखि उहाँले चाहिँ सपोर्ट गर्दै आउनु भएको छ।
असाध्यै उहाँले चाहिँ नि अब बिचमा कसरी के गर्ने होला त भनेर भन्दै रहँदाखेरि मैले सहकारीबाट ऋण पनि के ऋण लिइसकेको थिएँ, तिरेको थिइनँ। त्यहाँ पनि 20 लाख 30 लाख 20 लाख जति तिरेको हेर्नुहोस् जग्गा बेचेर। अब त्यहाँ पनि दिन्थेनन्। अब आफन्तहरूले पनि अब कोही मान्छेले लास चलाउनलाई यसले खै त कहिले भनेर कति कति मागेर नि त्यो बेलामा अब चाहिँ नि गाह्रो
होइन, आदरणीय प्रकाश गुरु भुजेल गुरुले चाहिँ कसरी तपाईँसँग यसरी चाहिँ सहकार्य गर्न सफल हुनुभयो?
होइन
हजुरले भन्दैन न, उहाँ त एकदम धेरै ठाउँमा सहयोग गरिरहनु भएको छ, हजुरलाई चाहिँ कसरी दया माया पलायो यसरी चाहिँ हजुरले गरेको काम देखेर
त्यो अवस्थामा पुगिसक्दाखेरि अब आर्थिक नै जुट्दैन, अब गर्नुपर्ने हो, धर्मको काम हो, पुण्यको काम हो, आफैले सुरु गरेको काम हो, गर्नुपर्छ, यसलाई निरन्तर दिनुपर्छ भनेर चाहिँ अब मेन कुरो पशुपतिमा कर तिर्नुपर्छ, लास पैसा नतिरिकन लास लगाइदिँदैन भने कतिले सिधै गर्दैला भन्न ठान्छन्, होइन यो धर्म हो, यो दिदीको धर्म मलाई केही लाग्दैन, म जसरी नै गर्छु भनेर गरिरहेको हो। अनि आदरणीय धर्मगुरु प्रकाश भुजेलले पनि हेरिरहनु भएको रहेछ यो काम, उहाँले देखिरहनु भएको रहेछ। उहाँ पनि पहिला आफ्नै तरिकाको विषय र समस्याबाट आउनु भएको व्यक्ति हो नि त होइन, एउटा गाडीमा खलासी गर्दा गर्दा, तर उहाँमा भएका जुन एउटा मन, ठुलो मन, उहाँको उहाँ भएको शक्ति त्यो आफ्नो ठाउँमा छ होइन।
हो?
पछिल्लो समयमा चाहिँ नि उहाँले अब एउटा तान्त्रिक झाँक्री विद्याबाट धेरै मान्छेहरूलाई रोग निको पार्न थालेपछि धेरैजनाले उहाँलाई विश्वास गरेर उहाँसँग उहाँलाई दान दक्षिणा दिएका अलिअलि पैसाहरू हुन्छ नि, त्यो सङ्कलन गरेर उहाँले चाहिँ नि सोच्नु भएछ, अब यो त्यो व्यवहारिक लासलाई मैले पहिला देख्थेँ, त्यो बेला मैसँग पैसा थिएन, त्यो बेला मै समस्यामा थिएँ, त्यो लास जलाउने भाइलाई भेटेर, त्यो मान्छेलाई भेटेर एकपटक थोरै चाहिँ के सहयोग गर्नु पाएदेखि, जोडिनु पाएदेखि, त्यो आत्माहरूको मृत्युको चाहिँ नि लागि चाहिँ मैले के गर्नु पाएदेखि भन्ने खालको उहाँले सोचिरहनु भएको रहेछ। र मेरो आदरणीय एकजना दाइ हुनुहुन्छ नरनाथ गौतम, उहाँको माध्यमबाट होइन चाहिँ नि हाम्रो आदरणीय धर्मगुरु प्रकाश भुजेलसँग भेट भयो हेर्नुहोस् होइन। अनि म यो गुरुसँग भेट हुनको लागि चाहिँ म नरनाथ दाईलाई, उहाँ एउटा राम्रो अभियन्ता पनि हो, उहाँ पनि प्रत्येक पटक आफै पनि अहिले त सञ्चारकर्मी हुनुभएको छ, मलाई खुसी लाग्छ होइन। जे होस् धेरै सञ्चारकर्मी हुनुहुन्छ, त्यसमध्ये भनौँ न अरू धेरै व्यक्तिहरूले चाहिँ व्यवहार लासको हाल्नुहुन्न, लासको कुरै निकाल्नुहुन्न, लास व्यवहारी से कुहिएका आमै त्यो युट्युबै उडाइदिन्छ, मन्टाजै हुँदैन भनेर कतिले खिच्नुहुन्न, अनि अन्तर्वार्ता चाहिँ कहिलेकाहीँ कुरा गर्नुहुन्छ, कहिलेकाहीँ त लास भन्नुहुन्छ होइन। मलाई चाहिँ नि अलि एकाध यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ कि हाम्रो सञ्चारकर्मीहरू, जसरी अब तपाईँ नै भयो नरनाथ गौतम, अब अरू अरू दाईहरू भाइहरू साथीहरू बहिनीहरू हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ नि यो हल्ला हो, लासलाई पनि हामीले यो कामलाई, यो कर्मलाई पनि हामीले मिडिया मार्फत सम्बन्धित निकायलाई ध्यान आकर्षण होस्, सम्बन्धित निकायसम्म पुगोस् भनेर चाहिँ उहाँले भनौँ मिडियाहरूले पनि अब एकदम पछिल्लो समयमा सपोर्ट गर्नुभयो। अनि फेसबुक सामाजिक सञ्जालबाट पनि धेरैजना व्यक्तिहरूले थाहा पायो धर्मको काम हो भनेर होइन। त्यही भएर चाहिँ नि प्रकाश गुरुसँग भेट हुनुमा मिडिया, सामाजिक सञ्जाल र विशेष गरी अब नरनाथ गौतम भेट हो। त्यसपछिबाट उहाँले त्यो बेलादेखि नियमित रूपमा पशुपतिमै आएर, उहाँको टिमै आएर मलामी बनेर 1-2 घन्टा पशुपतिमै बसेर अहिले पनि भर्खर आउनु भएको थियो, भर्खरै आएर 15,000 रुपियाँ व्यवहारिक लासको लागि आजको लागि तिनवटा गर्नको लागि भनेर सबै यहाँ अन्तिम श्रद्धाञ्जली गरेर उहाँ व्यस्त हुनुहुन्छ, जानुभयो। मलाई खुसी लाग्छ गुरु आजसम्म पनि पछिसम्म जहिलेसम्म मैले सक्छु त्यो बेलासम्म हामी सेवा गर्नुपर्छ भन्नुहुन्छ, हौसला दिनुहुन्छ। त्यही भएर असाध्यै खुसी लागेको छ। अब सुनिल शर्माले 100वटा लाससम्मको लागि म छु है भन्नुभएको छ, उहाँले पनि टाइम टाइममा अहिले पनि भर्खर आउनु भएको थियो, उहाँले गरिरहनु भएको छ होइन। अब विदेशबाट पनि कोही कोही व्यक्तिहरूले छ नि मेरो पितृको नाउँमा है, मेरो पितृसम्म मेरो सन्देश पुगोस्, यी मरेका, म चाहिँ नि के भन्छु भनेदेखि मरेका आत्माहरूले चाहिँ नि भनौँ यसको आत्मा मर्दैन नि, अनि आत्मा मर्दैन, अनि आत्माले चाहिँ नि मेरो कोही आफन्त पितृ मरेको छ भनेदेखि त्यो आत्मासम्म पुर्याइदिन्छ कि आज तेरो मान्छे थियो र आज मैले चाहिँ नि मुक्ति हुन पाएँ भनेर चाहिँ नि हाम्रो मरेका व्यक्तिहरूको माझमा गएर यिनीहरूको आत्माले भनिदिन्छ क्या।
कुनै मनकारी व्यक्तिहरू
अनि मेरो मरेर गएका मेरो बुवा आमा मेरा पितृहरूले कति खुसी हुन्छन् होला, हो मेरो मान्छेले तल बसेर राम्रै काम गरेछ, एउटा लास हेर्नुको लागि सहयोग गरेछ, एउटा लासको मलामी बनाएर गएछ, एउटा लासको भिडियो खिचेर सम्बन्धित निकायसम्म अथवा चाहिँ नि भनौँ न अरू अरू लासहरू व्यवहारिक नहुन् भनेर चाहिँ उसले एउटा मिडियाबाट पनि उसले एउटा सपोर्ट गरेछ, खुसी हुन्छन् क्या। हाम्रा मरेका जसले यहाँ भनौँ उपस्थित भइदिएर सहभागी भइदिन्छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा व्यवहारिक लासहरूको कुरालाई अथवा व्यवहारिक लासलाई सदगत गर्नको लागि मद्दत गर्छन् नि, ती व्यक्तिहरूको पनि मान्छे त कोही न कोही त मर्या हुन्छ, बा आमा हजुरबा हजुरआमा आफन्त साथी इष्टमित्र कोही त मर्या हुन्छ नि। उनीहरू आइदिएपछि हो तेरो मान्छे नै आज मलामीमा आयो, हामीलाई मुक्ति दिनको लागि उसले धेरै ठुलो मद्दत गर्यो, तिमीलाई धन्यवाद भनेर चाहिँ त्यो पितृहरूसँग यिनीहरूको आत्माले गएर कुरा गर्छन्,
स्वर्गमा गएका ती आत्माले पनि जे होस् आशीर्वाद दिनुहुन्छ।
आशीर्वाद दिन्छन्। मलाई चाहिँ त्यो लाग्छ, त्यसमा विश्वास लाग्छ। सपनामा धेरै व्यक्तिहरू आउँछन् यस्ता मरेका लासहरू, अनि मेरा आमाहरू पनि देख्छु, बाहरू पनि देख्छु, मेरा पितृहरू जो जो मरेका छन्, मृत्यु भएर गएका छन्, तिनीहरूलाई पनि सपनामा कहिलेकाहीँ एकान्तमा बसेर देख्छु, खुसी भएर हुन्छन्।
हजुर।
कमसेकम तल बसेर अरू ठुलो काम केही गर्न नसके पनि व्यवहारिक लासको मलामी भनेर दागबत्ती दिएर सकि नसकी भनौँ न अब ऊ गर्नुहुन्छ। अनि त्यो भएर चाहिँ मलाई खुसी लाग्छ। अनि कतिपय व्यक्तिहरूले यहाँ आएर कहिलेकाहीँ सहयोग गर्नुहुन्छ, कहिलेकाहीँ एउटा लास दुईवटा लास गर्नको लागि म सहयोग गर्छु भन्नुहुन्छ। त्यस्तो व्यक्तिहरूले चाहिँ नि मलाई फोन गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, भोलिपल्ट पर्सिपल्ट। जिन्दगीमा मैले मेरो पितृ, मेरो बुवा बित्नु भएको थियो, हजुरबा बित्नु भएको थियो, मलाई असाध्यै माया गर्नुहुन्थ्यो, मैले सपनामासम्म आउनु भएको थिएन, मलाई मरे बेलामा राम्रोसँग मलामी गर्न पाइनँ होइन, देख्न पाइनँ। मैले त्यतिवटा तिनीहरूसँगै आत्मा जोडियोस् भनेर त्यो व्यवहारिक आत्माहरूलाई आज थोरै सहयोग गर्न पाएँ। मैले आज बेलुका सपना देखेँ, 20औं वर्ष भइसकेको छ, 30औं वर्ष भइसकेको छ उहाँ बितेर जानुभएको। मलाई एकपटक सपनामा झुलुक्क आएर बाबु भनेर भनिदिए मात्रै पनि हुन्थ्यो, आजसम्म आउनु भएको थिएन। तर जब म त्यहाँ मलामी आएँ, मैले केही त्यहाँ एउटा फुल दिएर एउटा माला चलाएँ होइन, एउटा त्यो लासलाई थोरै मैले सपोर्ट गर्नुतिर उसको मुक्तिको लागि सहयोग गरेँ। आज सपनामा आउनुभयो राति, असाध्यै खुसी लाग्यो। सपनामा आएर त्यहाँदेखि ठिक गरिस् बाबु, तैँले आशीर्वाद छ तँलाई भनेर आशीर्वाद दिनुभयो मेरो मरेका आत्माहरूले भन्नुहुन्छ। त्यो चाहिँ नि साक्षात लाग्छ क्या मलाई, यो व्यवहारिक लासहरूको आत्मा
अनि बेला बेला तपाईँले यो लाखौँ लास सब लासको लागि चाहिँ बेला बेला तर्पण दिएको पनि देखिन्छ खोला किनारामा होइन, पुरै पण्डित लगाएर धुमधाम गरेको देखिन्छ नि।
हो नि, गर्नुपर्छ
त्यो पनि त्यही सपना देखेर त्यो गर्नुपर्छ भन्ने खालको त्यो भित्रबाट आशय पलायो कि
त्यो चाहिँ नि लाग्छ मलाई। किनकि यो हाम्रो परम्परा हो, रीति हो, सनातन धर्म हो, धर्मलाई मास्नु हुँदैन, नाच्नु हुँदैन भनेर चाहिँ नि एउटा अन्तिम श्रद्धाञ्जली, दागबत्ती, मृत्यु, त्यसपछिबाट एउटा मलामी नै नभएको मान्छेहरूको मलामी होइन। पहिला त एक्लो हुन्थ्यो नि, अहिले पो तपाईँहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ, अब भनौँ न गुरु आउनु भएको छ, सबैजना आउनु, असाध्यै खुसी लाग्छ मलाई।
भने सबैजनाले सहयोग गरिरहनु भएको छ।
तर
लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीले बुझेर हजुरले चाहिँ ओहो पशुपतिमा चाहिँ विभिन्न चाहिँ लाखौँ बेवारिसे लासको लागि चाहिँ बर बिचरा बेवारिसे पिता विनयजन बस्नेतज्यू पूजाज्यूले गर्नुभएको सत्कर्मलाई साथ दिनको लागि चाहिँ धेरै मानिसहरूले साथ दिइरहेका छन्। साथ दिँदा दिँदै राज्य नेपाल सरकारको चाहिँ अलिकति के छ, तपाईँलाई सपोर्ट छ कि छैन, अलिकति यसको बारेमा केही बताइदिनु न।
होइन, राज्य सरकारले एउटा नियम बनाओस्, लौ न यो गरौँ, एउटा अहिलेसम्म 14 वर्ष 15 वर्ष भयो, अब राज्यलाई पनि देश सडक बाटो शिक्षा अनेक छ, कामहरू छ, राजनीति बेग्लै छ, विभिन्न यहाँ उतार चढावहरू आउँछन्। अब कुनै दिन ध्यान पुग्ला, पुगोस् भन्ने चाहना हो। अब पछिल्लो समयमा नगरपालिकाहरू, हाम्रो काठमाडौँ नगरपालिकाले अस्ति 81 सालको सबहरूको लागि अलिकति थोरै रकम चाहिँ हामीलाई त्यो सालमा हामीले गरेका लासहरूको चाहिँ नि यो वर्षको चाहिँ हामी यसो बजेट छुट्याउँछौँ भन्नुभएको छ। अब यो पालि पनि गरिदिनुहुन्छ होला हाम्रो बालेन शाह लगायत काठमाडौँ महानगरपालिकाले।
स्थानीय सरकारले त देख्नुभयो अलिअलि उहाँले गर्नुहुन्छ नै, सम्माननीय प्रधानमन्त्री व्यक्तित्व जस्ताले चाहिँ ल है एक दिन जाउँ त त्यहाँ विनयजन बस्नेतज्यूसँग अलिकति मलामी गइदिउँ, उहाँले गरेका चाहिँ सत्कर्मलाई साथ दिउँ भन्ने खालको त्यस्तो खालको आशयहरू यसो कहिलेकाहीँ आउनुहुन्छ कि उहाँहरू चाहिँ यसो?
अलिकति
आउनुहुन्न। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, केपी बा होइन सँग मैले फेरि एउटा महानगर, अब ललितपुर महानगरको कार्यक्रममा भेट्ने मौका पाएको थिएँ। उहाँलाई मैले भनेको थिएँ तपाईँ सबैको बा, तपाईँलाई
तपाईँले गर्नुभएको कामको भिडियो हेर्नु हुन्थ्यो कि हुन्न थियो?
हेर्नुहुन्थ्यो। मैले त्यो बेलामा हात जोडेर भनेको थिएँ, उहाँले मलाई मेरो काम किन नचिन्नु, अब राधिका भाउजू अथवा आमै भनौँ, पटक पटक प्रधानमन्त्री हुनुभएको चाहिँ नि उहाँ श्रीमती हुनुहुन्छ केपी बाको होइन। मैले त्यो बेलामा भनेको थिएँ तपाईँ सबैको बा, तपाईँलाई गाली गर्ने केपी बा भन्छन्, तपाईँलाई माया गर्ने केपी बा भन्छन्, तपाईँ अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, पटक पटक हुनु पनि भयो होइन।
अनि केही आर्थिक बजेट अलिकति केही तपाईँलाई पनि बजेट छुट्याइदियो भने अलिकति तपाईँलाई सहज हुन्थ्यो जस्तो लाग्यो क्या हामीलाई पनि।
मैले हाम्रो केपी शर्मा ओली तत्कालीन अहिलेको प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको हैसियतमा मलाई सम्मानपत्र दिन आउँदाखेरिका कुराहरू मैले के भने उहाँलाई भन्ने कुरो तपाईँलाई भन्दैछु क्या। म उहाँलाई भेट्ने मौका पाएँ, तपाईँ पक्षको पनि बा, प्रतिपक्षको पनि बा, सबैको बा, गाली गर्ने बा भन्छन् तपाईँलाई बा, अब व्यवहारिकको पनि बा बनिदिनु पर्यो भनेर मैले भनेको थिएँ, उहाँलाई भनेको थिएँ होइन। अब एउटा व्यवहारिक पेसाहरूको पनि बा बनाउँ, अब मैले यसरी चाहिँ गर्दै आएको छु भनेर हाम्रो ललितपुर महानगरपालिकाको मेयर साहब चिरिबाबु दाइले पनि उहाँले विनयजीले गर्नुभएको छ, यसरी गर्नुभएको छ, यसरी एकदम एउटा पुण्यको काम हो भन्नुभयो। चिरिबाबु दाइले पनि सपोर्ट गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाले पनि बालेन शाहसँग भेटभाव एकपल्ट उहाँले पनि यस अब बिस्तारै हुन्छ होइन। अब सबै अब 54वटा जिल्लामा शाखा छ। अब प्रधानमन्त्री अब शेरबहादुर देउवा पनि अब प्रधानमन्त्री हुनुभयो, हाम्रो प्रचण्डै प्रधानमन्त्री हुनुभयो, केपी बा प्रधानमन्त्री हुनुभएको छ होइन। अब विभिन्न व्यक्तिहरू हुनुहुन्छ। अब एउटा राज्यको स्तरमा देशका धेरै समस्याहरूमध्ये यो व्यवहारिक बेसहारा सडक मान्छेको समस्या पनि एउटा समस्या हो होइन।
हो नि, यो त राज्यले गर्नुपर्ने समस्या तपाईँले गरिराख्नु भएको छ।
यो समस्यालाई लौ त म यसरी एउटा मिलेर गरौँ, पशुपतिमा कमसेकम कर कम होस् आदि होस् भनेर पनि भने। अब त्यो सुनवाई भएको छैन, कुनै दिन होला। धर्म गर्न कर्ममा लेखेर ल्याउनुपर्छ भन्छु म। कतिको कर्ममा छ, कतिको कर्ममा छैन। मेरो कर्ममा रहेछ, मैले गरेँ, मलाई दुःख लाग्दैन, गर्छु। ऋण छापटी भए पनि गर्ने।
अब सरकारले नगरे पनि तपाईँले सहयोग आर्थिक आदि इत्यादि सम्पन्न गरेर पनि गर्नुभएको छ।
गुरुबा हुनुहुन्छ, प्रकाश गुरु हुनुहुन्छ, सुनिल दाईले गर्नुभएको छ। एक फेरि मलामी बनेर चाहिँ हाम्रो दुर्गा प्रसाई नै आउनुभयो। यस्ता धेरै कलाकारहरू हुनुहुन्छ, अरू धेरै उच्च पदस्थ व्यक्तिहरू हुनुहुन्छ। यहाँ आएर चाहिँ नि यो व्यवहारिक लासलाई अन्तिम श्रद्धाञ्जलीमा सरिक भइदिनुहुन्छ, सकेको आर्थिक मद्दत अलिकति सकेको चाहिँ गरिदिनुहुन्छ। अब मैले कतिलाई पैसा तिर्नुपर्छ भनेर, पैसा दिनुपर्छ भनेर नआएको हो कि पर्दैन बाबा, आइदिनुहोस् मात्रै। यो चाहिँ नि यो चाहिँ नि एउटा फुल, एक थुङ्गा फुल र एक अन्जुली पानी चढाइदिनुहोस् भन्ने चाहिँ मेरो आशय सल्लाह होइन।
दाजुभाइहरूसँग सल्लाह गरेर होइन अलिकति ल है,
अहिलेसम्म गर्न दिनु भएको छ, अहिलेसम्म गरेकै छु। जग्गा अलिकति बेचेको थियो, त्यो बेचेको पैसा अलिअलि यताउति ऋण छिन्थ्यो, दायाँ बायाँ गरेँ, तिरेँ, खुसी साथ, फेरि रिसाएर होइन। त्यो भएर व्यवहारिकको सेवा गर्नेलाई कर्ममै लेख ल्याउनुपर्छ। म कतिलाई बोलाउँछु आउनुहोस् भनेर भन्छु, कतिपय समय अभावले आइदिनु हुन्न, कतिपय चाहिँ त्यहाँ गएपछि पैसा तिर्दिनु पर्ला भनेर आउनुहुन्न होला होइन। त्यस्तो होइन, आउनु होला, मलामी हो, धर्मको काममा सबैजना मिलौँ, व्यवहारिकको सेवा गरौँ होइन।
हरेक दुःख पीडा आदि इत्यादि मनमा राखेर तपाईँले यो व्यवहारिक सत्कर्म काम गर्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद आदरणीय विनय सर, एकदम खुसी लाग्यो।
गर्नेहरू चाहिँ मजासँग गर्ने, सेवा गर्दै जाँदाखेरि अप्ठ्यारो पर्नेहरू पर्छ होइन। मलाई कति भन्छन्, पर झन्डै मारे होइनन् मलाई, झन्डै मलाई सिद्ध्याउनु खोजे होइनन् र व्यापारी लासको आत्माले बचाएको हो नि। किन सत्य त सत्य छ नि त होइन। भनेपछि त्यो भएर अप्ठ्यारो पर्छ, जसलाई पनि पर्छ, पार्न खोज्छन्, त्यसमा हामी आत्तिनु हुँदैन होइन।
धैर्यता गर्नु पर्यो।
धैर्यता गर्नु पऱ्यो। अब काम गर्दाखेरि समस्या आउँछ नि, गुरुबा छन्, गुरुबाले तर्पण गरिदिनुहुन्छ। त्यो गुरुबाले कस्तो लाग्छ मैले काम गरेँ ल भन्नु।
सत्य हजुरले गरेको एकदम राम्रो छ। नेपाल सरकारले गर्न सकेन, एउटा विनय दाईले यति चाहिँ नि सारा संसारलाई रोग बाधा कष्टबाट जोगाउनु भएको छ। किनभने यो यहाँ नल्याइदिएदेखि त अब हस्पिटल गयो, हस्पिटलमा यो कुहिएपछि अरू जानीलाई रोग सर्थ्यो। उहाँले चाहिँ यहाँ ल्याएर सद्गत गरिदिनु भएको छ, ब्राह्मण बोलाइकन आजा पूजा गराउन लाउनु भएको छ। उहाँले सकेको दुई चार पैसा दान पनि दिनुभएको छ। हामीले पनि यति उति भनेर मागेका छैनौँ। किन भन्दा नेपाल सरकारले गर्नुपर्ने काम हाम्रो विनय दाईले गरेको छ। यसमा चाहिँ अझै यो टेलिभिजन हेर्ने साथीहरूले संसारले उहाँको नम्बर लाएर कन्ट्याक्ट गरेर उहाँलाई चाहिँ 1 रुपियाँदेखि माथि जति सक्नुहुन्छ विनय दाई भनेर सम्झिनुभयो भने भोलि हाम्रा पनि दिन त्यही आउला कि हामी पनि एक्लो हौँला कि हामी पनि कुनै ठाउँमा एक्लै परेर मरौँला कि हाम्रो लास कसैले नभेट्ला कि भन्ने चिन्तित गरेर उहाँलाई फोन नम्बर सम्पर्क लिएर मुखले फेसबुक वाट्सएप जे जे भए पनि सम्पर्क गरेर उहाँलाई सम्झिनु भयो भने हामी कुनै जङ्गल, कुनै ठाउँ, कुनै उसमा चाहिँ कुहिएर बस्नु पर्दैन।
फेसबुक, वाट्सएप विभिन्न
यो लास विनय दाई नभएदेखि कुहिएर सडेर हड्डी मात्रै रहन्थ्यो, अहिले त हड्डीसम्म खरानी हुने ठाउँमा उहाँले ल्याइदिनु भएको छ। यस कारणले गर्दा नेपाल सरकारले एकदम चासो लाएर सकेको कति कति ठाउँमा उहाँहरूले विकास हाल्नुहुन्छ। प्रतिनिधिहरू अब वार्ड केन्द्र, वार्डदेखि लिएर केन्द्र, जिल्ला सबैले यो टेलिभिजन हेरेर यो विनय दाईलाई पनि केही छुट्याउनुपर्छ भनेर नेपाल सरकारले पनि चासो लिनुपर्छ भन्ने म चाहिँ यो मेलुङ गाउँपालिका 2 नवराज प्रसाद भण्डारी एउटा नेपाली काङ्ग्रेसको पनि सदस्यता काम गरिरहेको हुनाले विनय दाईले काम गरेको रेगुलर मैले 6 महिना यो पशुपतिमा देखेँ यो मिसिनले जलाउने ठाउँमा, र उहाँलाई भेट्नलाई अस्ति नै बल गरेको थिएँ। आज मौका चानस 4 चोटि उहाँले मलाई नै बोलाउनु भयो। मैले पनि उहाँले जति दिनुहुन्छ मैले त्यही थापेको छु र उहाँको लागि धेरैजनाले सहयोग गर्नुपर्छ र उहाँले दिन नसके पनि फेरि म 1 रुपियाँ नभए पनि पर्देर जाने पनि गरेको छु।
उहाँले नै पितृ तर्पण गरिदिनुहुन्छ सबै है।
नेपाल सरकारले एकदम चासो पनि लिनुपर्ने छ यसमा, किन भन्दा अब केन्द्रीय नेता हुनुहुन्छ, प्रदेश नेता हुनुहुन्छ, अब कुनै कुनै ठाउँमा हुनुहुन्छ, यो कसैको स्वार्थको लागि होइन।
उहाँ चाहिँ तर्पण सर्पण गर्ने सबै पितृ तार्दिने,
उहाँले चाहिँ नेपालका हजारौँ करोडौँ जनताको आँखामा लाग्ने रोग र शरीरमा लाग्ने रोग उहाँहरूले पन्छाएको छ। हस्पिटलले सकेन, सरकारले सकेन, विनय दाईले चाहिँ यो देख्ने साथै रोग लाग्ने चिज हो नि, उहाँले ल्याएर खरानी बनाइदिएको थियो, यो रोग उहाँले हटाएको छ।
किनकि किरा परिसकेको हुन्छ लासहरू, गनाउने हुन्छ त्यो अस्पतालमा राख्दा राख्दा पनि।
यसको लागि धेरै धेरै चासो लिएर हाम्रो नेपाल सरकारले, अहिले भइरहेको सरकारले र सरकार पक्ष विपरीत पनि हुनुहुन्छ उहाँहरूले पनि, किनभने अगाडि बढ्नको लागि यस्तो काममा साथ दिनुपर्छ भनेर एकदम म्यासेज, एकदम चाहिँ चासो
सरकार मात्रै नमान्नु, सरकार मात्रै नमान्नु।
होइन, हजुरले सरकारमा रहे अथवा बाहिर रहेका सबैले सपोर्ट गर्नु पर्यो भन्ने
सपोर्टले सपोर्ट गर्नुपर्छ भन्दै यतिमै म नवराज प्रसाद भण्डारी, मेलुङ गाउँपालिका 2 वर्ष 47 को उमेरमा मैले यो एउटा टेलिभिजनमा बोल्न पाएँ र यो बोल्नु मात्रै होइन, मैले यस्ता काम उहाँको लागि 100 रुपियाँ भए पनि म पढिदिएको छु।
ओहो
अहिलेसम्म हजारौँ लास आए, तर उहाँले सम्झेर म मौका तर फोन गर्नुभयो भने म आइदिएको छु र गरिदिएको छु। किन भन्दा संसारमा लिएर जानु के छ र? धन र सम्पत्ति घरको झोलामा जोरसँग बजाउँदै लान्छन् खोलामा, छोरा भए त खोलामा ल्याउँदैनन्, नभए अहिले बिना दाई चाहिँ साराको छोरा हुनुभएको छ, साराको भाइ भतिजा हुनुभएको छ। तर यो टेलिभिजन हेर्ने जतिले सारा संसारले उहाँलाई सम्झिनु होला भन्ने म यतिमै आज विस्थापित गरेँ।
एकदम गुरुलाई
हुन्छ। आदरणीय गुरु, हजुरले पनि बेला बेला सपोर्ट गर्दै गर्नु होला, हजुरलाई पनि धेरै धन्यवाद।
होइन, गुरुले आएर यहाँ पितृ तर्पण गरिदिने, लासहरूलाई चाहिँ त्यो पाठ मन्त्र पढिदिने, दागबत्ती दिने बेलाका मन्त्रहरू पढिदिने सबै गुरुले गर्नुहुन्छ। असाध्यै यो अब त्यो हात खाली गर्नु हुँदैन भनेर चाहिँ कहिलेकाहीँ मैले 100 100 200 गुरु भने पर्दैन भन्नुहुन्छ, तैपनि हात खाली गर्नु गुरुबा हो, अनि मलाई खुसी लाग्छ।
होइन, मान्छे मरे नि उहाँहरूको आत्मा मरेको छैन। यो विनय दाईले गरेको र म नवराज प्रसाद भण्डारीले बोलेको कुरा उहाँहरूको आत्माले सुनेको छ। उहाँहरूको आत्माले अझै साथ दिनुहोस् र अझै शक्ति दिनुहोस् भन्ने म पशुपति भोले बाबासँग पनि हात जोडेर उहाँसँग पनि बल माग्छु।
छ
किनभने उहाँको शरीर पो मर्यो त, एउटा उहाँको आत्मा त मरेको छैन।
आत्मा मर्दैन,
र यो आत्मालाई विश्वास गर्ने हाम्रो नेपाल सरकारले र यो टेलिभिजन हेर्ने साथीहरूले यो आत्मा चाहिँ कस्तो रहेछ भनेर एकदम विश्वास दिनुपर्छ भन्दै यतिमै मैले अहिले बिदा दिएँ। नारायण।
आत्माको चाहिँ त्यहाँनिर मात्रै लाग्छ कि नारायण भन्नुभयो तपाईँले होइन। जब आफू अशक्त भइन्छ, जब चारतिरबाट चौघेरामा घेरिन्छ, अहिलेसम्म चाहिँ अलिकति घुस खानु पाएको छ, अलिकति कमाउनु पाएको छ, अलिकति जग्गा छ, अलिकति जमिन छ, दायाँ माया छ, घरमा भाडा आउँछ, जिन्दगीमा सब मेरो केही छैन, बल छ, बुद्धि छ, अनुहार छ, रूप छ, रङ छ, यसो दायाँ बायाँ साथीभाइ हेलो गर्ने छन्, यही हो जिन्दगी भन्ने ठान्नु भएको छ नि। हो तपाईँ सुन्नु न, आत्माको कुरा गर्नु भने तपाईँले मरेको मान्छेको आत्माको शक्ति कति हुन्छ भनेर, जब मान्छे थला पर्छ, जब चौतर्फी मान्छेबाट घेरिन थाल्छ, जब उसलाई अप्ठ्यारो पर्दै आउँछ, तर त्यो बेलामा त्यसले व्यवहारिक लास सम्झिन्छ, थुक्क म पनि विनयले बोलाएको थियो, व्यवहारिक लासको आत्मा, आत्मा भने भगवान्, भगवान्को पूजा गर्नुपर्छ भन्थे, मैले ढुङ्गाको पूजा गर्नुतिर लागेँ, त्यो साक्षात् त्यहाँदेखि पशुपतिमा लाउने त्यो आत्मा मेरो पितृ चाहिँ बिग्रियो, कति के बिग्रियो भन्थे, त्यो पितृहरूसम्म चाहिँ ल है पितृ मेरो पितृ बिग्रियो पनि राम्रो होस् भनेर चाहिँ त्यहाँ गएर मैले एक थुङ्गा फुल र एक अन्जुली पानी चढाएको भएदेखि विनयले बोलाएको थियो, यी मेरा पितृहरूले मलाई आशीर्वाद दिन्थ्यो होलान्, पितृ रिसाउनु थिएन होलान्, त्यही भएर त्यो मैले मिस गरेँ, त्यही भएर आज म सङ्कटमा परेँ कि, त्यही भएर म आज अप्ठ्यारोमा परेँ कि, त्यही भएर मेरो आज समाएको यत्रा सम्पत्ति कमाएको जोडेको थिएँ सिद्धो कि खिया पऱ्यो, सम्पत्तिमा खिया पर्ने भन्छ नि, पऱ्यो कि भनेपछि त्यो बेलामा व्यवहारिक लास, मृत्यु, त्यो कुहिएका लासहरूको मलामी नगर हो।
विनय दाईको हजुर
मलाई पटक पटक त्यसले बोलाएको हो पशुपतिमा, पटक पटक जान पर्ने जस्तो मलाई लाग्यो हो, तर गइनँ। तर अहिले अब अशक्त भएँ होइन, बुढो भयो, सबै रङ्ग गयो, आँगन भयो, पर्दैछ।
सबैतिरबाट घेराबन्दीमा परेर सब टाट पल्टेर सब सिद्धेर सबैतिरबाट भगवान्ले नै श्राप र आशीर्वाद दिनुपर्ने ठाउँमा श्राप दिएपछि त ठुक्क जिन्दगीमा घुस खान लागिस्, अरूलाई मार्न लागिस्, अरूलाई ठग्न लागिस्, अरूलाई सिद्ध्याउनतिर लागिस्, अरूको खोइरो खन्नतिर लागिस्, जिन्दगीमा त्यो व्यवहार बेसारा लास धर्म गर्न लागिनस्, सडकमा भोका व्यक्तिहरूको लागि भात खुवाउनु गएनस्, आ भन्दाखेरि नि गएनस्, जानुपर्ने ठाउँमा पनि गएनस्, जान पाएको ठाउँमा पनि गएनस्, बोलाएको ठाउँमा पनि गएनस्, तर ठुलो मिस्टेक गरिस् भनेर जब भगवान्ले आशीर्वाद दिनुपर्ने ठाउँमा जब भगवान्ले चाहिँ त्यो श्राप दिन्छन् नि, त्यो बेलामा जब एक्लो भइन्छ त्यो बेलामा झल झल व्यवहारी लास आर्यघाट पशुपति त्यो बिचरा व्यवहारी भनेर हुँदैन।
सबैभन्दा धर्म नै एकदम।
अहिले आउनुहोस्, आज बिहान एकजना आमा आउनुभयो होइन, सुचेतार घर भन्नुहुन्थ्यो, बिचरा पशुपतिमा हामीलाई कुरेर निकै बेर बस्नुभयो। त्यसपछिबाट आएपछि हामीलाई भेटेर बाबु बिचरा बुढी आमा यसरी आएर त्यसरी भेट्न आमाहरूले हामीलाई आशीर्वाद, हामीले देखेको बाबु मेरो नातिले मलाई देखाउँथ्यो, आज साक्षात् भेट्न पाएँ भनेर चाहिँ आशीर्वाद दिएर जानुभयो। अरू के पनि आशीर्वाद दिए पुग्यो हामीलाई, अरू के पनि आश पनि छैन, के दिनु पनि पर्दैन। अर्को कुरो, एकजना मान्छेको लास मैले जलाएको रहेछु, उसले कोरियाबाट आएर मेरो दाइ बित्नु भएको रहेछ भनेर प्रहरीमा गएर यो विनय जंग बस्नेतको व्यवहार हो, खुसी लाग्यो, उहाँले चाहिँ गरिदिनु भएछ भनेर चाहिँ आएर भेट्नुभयो भनेपछि यस्ता व्यक्तिहरू धेरै छन्। त्यही भएर आफ्नो मरेका व्यक्तिहरूलाई यदि समयमा तपाईँले राम्रोसँग मलामी जान पाउनु भएको छैन, अथवा तपाईँ विदेशमा हुनुहुन्छ अथवा यहीँ नेपालमा हुनुहुन्छ, मरेका मान्छेहरूलाई तपाईँले देख्नु भएन, मलामी जान पाउनु भएन, अथवा त्यो आत्माहरूलाई सम्झिरहनु भएको छ भने पनि एकपटक यो व्यवहारिक बेसारा लासहरू एकैछिनमा खरानी हुन्छन्, एकैछिनमा दागबत्ती दिन्छौँ हामी, एकैछिनमा अब अन्तिम श्रद्धाञ्जली गरेर हामी दागबत्ती दिएपछि खरानी हुन्छन्, लास खरानी हुन्छ, शरीर खरानी हुन्छ, आत्मा उडेर गएर त्यही आफ्नै पितृहरू जो आफ्नो पितृहरू जो मरेर गएका छन्, आफ्नो साथीभाइ इष्टमित्र आफ्नो चाहेका व्यक्तिहरू तिनीहरूसँगै गएर मिल्छन् यिनीहरूको आत्मा। त्यो आत्माले चाहिँ ओहो तेरो मान्छे आएर मलाई आज यति सहयोग गरेर गयो, त्यही भएर मेरो लासले मुक्ति पायो, तेरो मान्छे आएर मलाई दागबत्ती दियो, तेरो मान्छे आज मलामी आयो, तेरो मान्छे आज मिडिया बनेर आएर मिडियाको रूपमा लिएर आज सम्बन्धित निकायसम्म घचघच्याउनको लागि उसले मिडिया बनेर आएर चाहिँ नि आज हामीलाई चाहिँ साथ दिन आएर चाहिँ पशुपतिमा हाम्रो अगाडि आयो। त्यही भएर तेरो त कति ठुलो मान्छेको चाहिँ नि आफन्त रहेछ हेर त, हामीलाई आज मुक्ति पाएँ, हामीले आज चाहिँ नि भनौँ न यो मुक्ति पाउनको लागि तेरो मान्छेको पनि धेरै ठुलो साथ रह्यो, तेरो मान्छेको पनि हौसला रह्यो भनेर यी मृत्यु भएका लासहरूले माथि हाम्रा मृत्यु भएका व्यक्तिहरूलाई भन्दाखेरि हाम्रो मृत्यु भएका बा आमा काका हजुरबा हजुरआमा साथी कति खुसी हुन्छन् होला। मेरो मान्छेले तलै बसेर भए पनि बाँचुन्जेल नराम्रो अथवा चाहिँ म मरेको बेलामा आउन नपाए पनि बाँचुन्जेल केही भए पनि अहिले चाहिँ नि म मरेर आइसकेपछि पनि तल बसेर राम्रो काम गरेछ, कमसेकम ती मृत आत्माहरूलाई मुक्ति दिने काम गरेछ, त्यो उपस्थित भइदिएछ, उसले आफ्नो एउटा चाहिँ भनौँ ऊ गरेछ भनेपछि हो भनेर माथि ती पितृहरूले हामी यहाँ उपस्थित भइदिएका, विभिन्न कारणले उपस्थित भइदिएका, सहयोगै गरेका अथवा मलामी बनेका अथवा यहाँ आएर चाहिँ नि एक अन्जुली फुल पानी र एउटा थुङ्गा फुल चढाइदिएका ती व्यक्तिहरूलाई मरेका पितृहरूले आशीर्वाद दिन्छन् क्या। त्यही भएर पछि पछुताउनुभन्दा अहिले नै सकेको गरौँ। मैले यो व्यक्तिलाई मात्रै भने होइन, पदमा भएका व्यक्तिहरू, प्रतिष्ठामा भएका व्यक्तिहरू, मान्यतामा भएका व्यक्तिहरू, मान पाएर बसेका व्यक्तिहरू, शानले हिँडेका व्यक्तिहरू जो जो हुनुहुन्छ, मृत्यु सबैको हुन्छ, मृत्यु सत्य छ, जन्मेपछि मर्ने नै हो, बिचमा गर्ने क्रियाकलाप हो, बिचमा कोही धनी कोही गरिब कोही विद्वान कोही के कोही पण्डित कोही के हुन्छन्, तर मरेपछि चाहिँ जन्मेपछि मर्ने हो, मृत्युसम्मको लागि
कसैको 1 लाखको क्रिया हुन्छ भने कसैले 1000ले पनि क्रिया सकिने दिन आएको छ। र यो नेपाल सरकारले हेर्नुपर्ने कुरा, अब यी लासहरू कति आएको छन्, कति जलेको छन्, यो विनय दाइले उठाएको छ, नेपाल सरकारले हेरिराखेको छ, देखिराखेको छ।
उहाँले गर्नु होला, सरकारलाई दोष नदिउँ क्या।
तर अहिले होइन।
तपाईँले सरकारले पनि कुनै दिन अवश्य पनि भनौँ राज्य सरकार सबैले ध्यान पुगोस्।
ल हामी अब एकदम तपाईँहरूको काम सत्कर्म काम राम्रो होस्, जय होस्।
14-15 वर्ष भइसक्यो, मर्ने सबैको यसै गरी मृत्यु के मृत्यु हुने हो। त्यही भएर चाहिँ नि बाँचुन्जेल एउटा सत्कर्म गरौँ यार, त्यो व्यवहारिकहरूको लागि के छुट्याउँ, के गरिदिउँ, बिचरा त्यसले गरिरहेछ, सम्पत्ति रित्यायो, ऋणमा डुब्यो, अनेक गर्यो। पछिल्लो समयमा भनौँ प्रकाश भुजेल गुरु अथवा अरू हाम्रो सुनिल शर्माहरू जस्ता व्यक्तिहरू पनि आउनुभयो टाइम समयसम्म, तर यत्रो हजारौँ लासहरू गर्दाखेरि त त्यो अलिक थोरै, त्यो पनि मेरो लागि धेरै ठुलो भयो। त्यो हौसला ठुलो कुरा हो। केही राज्य सरकारमा अरबौँ बजेट भ्रष्टाचार भएको छ, अरबौँ अरबौँ भ्रष्टाचार भएको छ, त्यसमध्ये थोरै पैसा आफूले चिया खाने पैसाबाट छुट्टै छुट्याएर चाहिँ व्यवहारिक लासलाई बिना आइज त कसरी गर्ने गर्दा भनिदियो भनेदेखि त्यो जतिको धर्म, त्यो जतिको पुण्य, त्यो जतिको पापबाट मोक्ष पाउने अरू कुनै पनि ठाउँ छैन। त्यही भएर सबैलाई म आउन अनुरोध गर्दछु,
हस् त तपाईँलाई पनि सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी स्वदेश विदेशमा रहनुभएका सबैले साथ देऊन् र नेपाल सरकारको पनि ध्यान जाओस्।
प्लिज सबैले साथ दिनुहोस्, सबैले साथ दिनुहोस्, मिलेर गरौँ सामाजिक काम, सबै एकै ठाउँ, होइन गुरु?
हस् हस्, धन्यवाद।